खालि यो इलिगल ट्रान्ज्याक्सनलाई ओपन राखिरहने, गैर कानुनी कारोबार चाहिँ नि राखिराख्ने मुलुकमा, अनि त्यसपछि पैसा छैन भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि फेरि बजेट वक्तव्यको बुँदा नम्बर 1 319मा उक्त प्रतिवेदन कार्यान्वयन गर्दै लगिने कुरा उल्लेख पनि छ। अलिकता त्यहाँनिर आशा पनि गरिएको छ, गर्न सकिन्छ। ऋणको याचना मात्रै गरेर त हुँदैन नि सभामुख महोदय। हामीले ऋण कहाँ कहाँ माग्ने, कति माग्ने, हुँदा हुँदा आन्तरिक ऋण पनि ठुलो भारी मात्र उठाउने भनिरहेका छौँ। अनि जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन? त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो 500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब।